वाउ, यो बाटोमा हिँड्दा हिँड्दै यस्तो यो रुख चाहिँ सायद लडेको होला, लडेर यस्तो रहेछ। यहाँ चाहिँ मैले थोरै तपाईँहरूलाई केही बताउने प्रयास गरेँ। मेरो यो फर्स्ट भनौँ न, म गर्न त जहिले पनि रनिङहरू गर्छु होइन, दिनमा 4 किलो 5 किलोमिटर त म कुद्छु, तर फर्स्टचोटि मैले यसरी होइन अब तपाईँहरूलाई डेलीको भिडियोहरू ल्याएर तपाईँ सबैलाई स्वस्थ बनाउन चाहिँ म चाहन्छु। किनकि म चाहिँ जापान जब जापानमा गएँ तब मलाई थाहा भयो कि म पहिला पनि जिमहरू अथवा मार्सल आर्टहरू गर्थेँ। त जापान गएपछि मलाई अझ के चाहिँ मैले सिक्न मौका पाएँ भने शरीरलाई चाहिँ कसरी हामीले हाम्रो आफ्नो डिजाइनमा चाहिँ चलाउन सक्ने रहेछ भन्ने चाहिँ त्यतिखेर मलाई थाहा भयो क्या। जापानिजहरूको होइन, उनीहरूको जुन मैले बुझ्ने मौका पाएँ होइन। किनकि जापानिजहरू तपाईँलाई थाहा छ, जापानिजहरू संसारमा सबभन्दा धेरै बाँच्ने र स्वस्थ मा पर्छन् होइन। र त्यसैलाई मैले चाहिँ होइन कसरी चाहिँ जापानिजहरू चाहिँ अब यसरी चाहिँ भनौँ न स्वस्थ हुँदो रहेछ भन्ने चाहिँ मैले त्यहाँ थोरै बुझ्ने मौका पाएँ। र त्यही बुझ्दा बुझ्दा म पनि होइन अब मैले त जानेँ अब होइन कसरी चाहिँ जापानिजहरू त्यसरी धेरै लामो समय बाँच्दो रहेछन्, कसरी स्वस्थ हुँदो रहेछन् भन्ने चाहिँ मैले जानेँ। त्यो मैले जानेको कुराहरू तपाईँलाई सिकाउन मैले यो पहिलोपल्ट यसरी आउँदैछु होइन। त्यही भएर मैले अहिले एउटा अभियान सञ्चालन गर्दैछु। १ वर्षमा 5 लाखजनालाई स्वस्थ, फिट अनि ह्याप्पी बनाउने मेरो अभियान हो होइन। त्यो अभियानको एउटा भनौँ न हाम्रो मकसद चाहिँ, हाम्रो प्रमुख कारण चाहिँ नेपालमा धेरै मान्छेहरूमा यो सुगर, प्रेसर अनि थाइराइड होइन, सायद मलाई लाग्छ, मेरो विचारमा है, मलाई लाग्छ 80% हामी नेपालीलाई चाहिँ यो तिनवटा रोगले चाहिँ एकदम धेरै गाजेको छ भनौँ न होइन। त्यही भएको भएर म चाहिँ के भन्छु भने त्यो रोग भनेको लाग्न दिने नदिने, त्यो रोग हाम्रो शरीरमा आउने नआउने त्यो हामीमा भर पर्छ क्या। जसरी हामीले गाडी बाइकलाई हामीले डेली सर्भिसिङ गर्छौँ, शरीरलाई पनि सर्भिसिङ गर्नुपर्छ क्या। सर्भिसिङ भनेको मतलब यो होइन कि गाडी जस्तै सर्भिसिङ गर्ने। बाइकलाई हामीले बेला बेलामा, गाडी बाइकलाई बेला बेलामा गर्छ, हाम्रो शरीरलाई चाहिँ डेली गर्नुपर्छ क्या। डेली हामीले शरीरलाई चाहिँ चलाउनुपर्छ। जस्तै कि पानी, तपाईँलाई एउटा पानीको उदाहरण दिन्छु। पानी एउटा तपाईँले कपमा राखेर राखिराख्नु भयो भने त्यो महिना 2 महिनापछि त्यो पानी पनि तपाईँ सफा राम्रो पानी पनि त्यो चाहिँ के हुन्छ त, दुर्गन्धित हुन्छ होइन। त्यसमा चाहिँ अब ब्याक्टेरियाहरू चाहिँ आउँछन् त्यसमा, भनौँ न लाग्छ त्यसमा, त्यो खान योग्य हुँदैन। त्यस्तै हाम्रो शरीर पनि के हो भने हामीले जति चलाएनौँ नि त्यति नै हाम्रो शरीर चाहिँ के हुन्छ भने त्यो पाट पूर्जा हामीले नट बोल्टो हामीले कहिलेकाहीँ नखोलिकन राख्यो भने खिया लागेर जाम हुन्छ नि, त्यस्तै हाम्रो शरीर पनि त्यस्तै हो। त्यही भएर हाम्रो शरीर जति हामीले चलायो त्यति नै हामीलाई फाइदा हुन्छ होइन। शरीरलाई जति हामीले चलायो त्यति फाइदा हुन्छ। त्यही भएर हामीले के चाहिँ गर्नुपर्छ भने शरीरलाई डेली 5-10 मिनट होइन, सकिन्छ आधा घन्टा 1 घन्टा होइन, यसलाई चाहिँ हामीले चलाइराख्नुपर्छ। चलाउने भन्ने मतलब हिँड्ने, दौडिने अथवा जम्पहरू गर्ने होइन, जे गरे पनि हामीले चलाउन सक्छ। अथवा भनौँ न हाम्रो घरमै बाहिर ननिस्किने मन नभए पनि घरमा जुन भर्याङ हुन्छ भर्याङ अप एन्ड डाउन गर्ने होइन, तलमाथि गर्दाखेरि पनि त्यो एकदम त्यो पनि एक्सर्साइज हुन्छ होइन।
त्यही भएको भएर अझ नेपालीहरूमा एउटा के चाहिँ मैले पाएँ भने जुन तपाईँले काइजिन भन्ने एउटा जापानिज किताब छ, त्यो तपाईँले गुगल या युट्युबतिर नै हेर्न सक्नुहुन्छ। काइजेन भनेको मतलब के भनेदेखि हामी नेपालीहरू के छौँ भने एकदम हौसिन्छौँ, पहिला हौसिन्छौँ। जस्तै कि मानिलिउँ म भोलिदेखि म अब कुद्छु भन्यो भने के गर्छन् त, एकैचोटि 5-10 किलोमिटर होइन त्यसरी कुद्छ। कुदेपछि के हुन्छ भने तपाईँलाई चाहिँ भोलिदेखि शरीर दुख्न थाल्छ। बिहान जब भोलिपल्ट हुन्छ तपाईँ शरीर दुख्न थाल्छ। अनि तपाईँ के सोच्नुहुन्छ, ए मलाई त झन् कुदेर स्वस्थ हुन्छ भनेर झन् पो मेरो जिउहरू पो दुख्न थाले, ए त्यहाँदेखि म कुद्दिनँ भन्छ, बरु यो बेसी भएपछि कुदाउला भन्छ। अनि त्यो तपाईँ हप्ता दिनपछि के हुन्छ तपाईँलाई फेरि, ए अस्ति गएर कुद्यो, अब म कुद्दाखेरि त जिउ दुख्यो, अब म कुद्दिनँ भनेर तपाईँले त्यसलाई छोडिदिनुहुन्छ। त्यो चाहिँ हामीले त्यो गरेर हामी त्यही भएर हामी चाहिँ धेरै चाहिँ होइन अब यसरी एक्टिभ नभएको। त्यही भएर काइजेनले के भन्छ भने, जापानिज पुस्तक काइजेनले के भन्छ भने तपाईँ हिँड्ने भनेर हिँड्नुहोस्, तर पहिलाचोटि हिँड्दाखेरि तपाईँले थोरै स्टेप हिँड्नुहोस्, जस्तो कि 10 मिनट हिँड्नुहोस् होइन। 10 मिनट हिँड्दाखेरि तपाईँलाई शरीरमा केही पनि भएको जस्तो हुँदैन क्या। अनि भोलिपल्ट त्यसलाई डबल गर्नुहोस्, पर्सिपल्ट त्यसलाई टेबल गर्नुहोस्। त्यो गर्दै गऱ्यो भने तपाईँलाई के हुन्छ, एक हप्तामा तपाईँलाई के हुन्छ भने शरीरलाई पनि एकदम होइन, शरीरलाई पनि बानी पर्छ र तपाईँलाई पनि त्यति गाह्रो हुँदैन। अनि तपाईँले के गर्नुहुन्छ त्यसपछि त्यसलाई वा पछि के हुन्छ, तपाईँ हप्ता दिन 2 हप्ता गरिसकेपछि के हुन्छ, शरीर पनि अब फुर्ती आउँछ होइन। बिहान जस्तो तपाईँ दौडिनु भयो भने दिनभरि तपाईँलाई एकदम भनौँ न एकदम फ्रेस, एकदम होइन एकदम इनर्जी आएको जस्तो हुन्छ होइन। त्यही भएर तपाईँले त्यसलाई निरन्तरता गर्नुहुन्छ। त्यही भएर म चाहिँ के भन्छु भने तपाईँले जे कुरा गर्दाखेरि जिमै होस्, जिमै गर्दाखेरि पनि तपाईँले जिममा गएर एकैचोटि सबै कुरा गर्ने होइन कि थोरै थोरै होइन। तपाईँले डम्बेल उचाल्नुहुन्छ होइन, दुई चारचोटि उचाल्नुहोस् होइन। तपाईँ बेन्च प्रेस गर्नुहुन्छ, दुई चारचोटि थोरै थोरै राखेर गर्नुहोस् होइन। धेरै कुराहरू चाहिँ तपाईँले के गर्नुहोस् भने थोरै थोरै गर्नुहोस् पहिलाचोटि, दोस्रोचोटि त्यसलाई बढाउँदै बढाउँदै लग्यो भने तपाईँको निरन्तरता चाहिँ त्यो कायम रहन्छ। त्यही भएको भएर म चाहिँ के भन्छु भने हामी आफैले गर्दाखेरि नै हाम्रो शरीरमा जुन रोगहरू हामीले नै निम्त्याइरहेका छौँ। हामीले खानेकुराहरूमा बार्दैनौँ, खानेकुराहरूमा ब्यालेन्स खानेकुराहरू खाँदैनौँ, जे पाए त्यही खान्छौँ, एक्टिभिटीहरू गर्दैनौँ होइन। त्यही भएको भएर हामीलाई धेरै रोगहरूले युवा अवस्थामा त त्यो हुँदैन, ल ठिक छ, उसँग इनर्जी हुन्छ त्यतिखेर। जब समय होइन उमेर ढल्किँदै जान्छ नि, त्यसपछि थाहा हुन्छ कि पहिला मैले नगरेको होइन। त्यतिखेर त सबैलाई लाग्छ कि म युवा छु, मलाई केही पनि हुँदैन, तर जब उमेर ढल्किँदै जान्छ तब त्यतिखेर चाहिँ लाग्छ। मैले कतिजनालाई त्यस्तो देखिरहेको छु, किनकि म अलिकता होइन स्वास्थ्य सम्बन्धी पनि म थोरै होइन सुझावहरू दिन्छु, किनकि मैले जापानमा सिकेको जुन छ अनुभवलाई चाहिँ मैले धेरैलाई भनेको छु होइन, धेरैलाई मैले सेयर गरेको छु। उहाँले पनि धेरैजनाले चाहिँ एकदम खुसी हुनु पनि भएको छ होइन। किनकि मानिसलाई मैले जानेको बुझेको मानिसलाई सेयर गर्दाखेरि उहाँहरूको जीवनमा खुसी हुन्छ होइन, उहाँको जीवनमा केही मात्रामा भए पनि चेन्ज हुन्छ भने मेरो लागि त्यो धेरै ठुलो कुरा हो। मैले धेरै मान्छेलाई त्यस्तो अब उहाँहरू खुसी भएको देखेर मैले सम्झेँ कि अझ म धेरै मान्छेलाई स्वस्थ अनि फिट अनि ह्याप्पी बनाउन सक्छु नि त। अब जुन 15-20 जना त मैले बनाएँ भने त झन् धेरैजनालाई त म बनाउन सक्छु, धेरैको समस्याहरू हुन्छन् होइन। त्यसलाई चाहिँ म अब समस्याको समाधान गर्छु, म रोग लाग्न नदिन होइन, धेरै हदसम्म जुन रोगलाई हामीले रोक्न सक्छौँ, त्यो रोक्ने जुन मैले जानेको जुन छ टेक्निकहरू, जुन मैले जानेको कुराहरू छ, म त्यो सबैलाई सेयर गर्न भनेर मैले एक वर्षमा 5 लाख जनालाई स्वस्थ, फिट अनि ह्याप्पी बनाउने मैले जुन अभियान सञ्चालन गरेको छु, त्यस अभियानमा हामी स्वस्थ फिट त हामी भइन्छ।
एक्टिभिटी गऱ्यो भने बिहान हिँड्ने, दौडिने होइन, एउटा खानाहरू राम्रो खाने होइन, त्यसलाई त्यो गऱ्यो भने हामी फिट र स्वस्थ त होइन्छ। तर ह्याप्पी कसरी हुने त? ह्याप्पी भनेको तपाईँको पैसै हो होइन, पैसाले त ह्याप्पी हुन्छ। तर मेरो विचारमा एउटा पैसा पनि नभई नहुने कुरा हो होइन, तर त्योभन्दा पनि बढी कुरा चाहिँ मलाई स्वास्थ्य चाहिँ नभई नहुने कुरा जस्तो लाग्छ। किनकि मैले धेरै तपाईँहरू पनि देख्नुभएको, न्युज पढ्नुभएको होला, कति धनी मान्छेहरू रोग लाएर जुन करोडौँ भएको पैसा पनि स्वाहा भएको तपाईँले होइन हामीले सुनिरहेको देखिरहेका छौँ। त्यस्तै हामीले चाहिँ के गर्नुपर्छ भने स्वास्थ्यलाई चाहिँ पहिला, मेरो विचारमा चाहिँ स्वास्थ्यलाई चाहिँ पहिला प्रायोरिटी दिनुपर्छ। किनभने हामी स्वस्थ भयो भने पैसा चाहिँ हामीले कमाउन सकिन्छ होइन। हामीसँग पैसा छ तर एउटा ठुलो होइन रोग लाग्यो भने त्यो पैसा त स्वाहा भयो होइन, त्यो पैसा त तपाईँको जसरी सिद्धिन्छ, कतिको सिद्धिरहेको पनि छन्। त्यही भएको भएर हामीले त्यसलाई चाहिँ ब्यालेन्स गर्नु पऱ्यो क्या, पैसा पनि कमाउने स्वास्थ्य पनि कमाउने होइन। त्यही अन्तर्गत मैले चाहिँ अब पैसा पनि कमाउने स्वास्थ्य पनि कमाउने कसरी कमाउने त्यो म सिकाउँछु तपाईँहरूलाई। अब आउने दिनमा तपाईँहरूलाई पैसासँग स्वास्थ्य सँगसँगै फिट बनाउने अनि ह्याप्पी बनाउने, यो पैसाको बारेमा पनि ह्याप्पी बनाउने म सिकाउँछु तपाईँहरूलाई। त्यसको लागि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नु। तपाईँहरूको सब्सक्राइब, तपाईँहरूको सल्लाह सुझावले नै मलाई मोटिभेट गर्छ होइन। म अझ राम्रोभन्दा राम्रो भिडियोहरू तपाईँ सामु प्रस्तुत गर्नेछु र गर्ने एउटा मलाई प्रेरणा पनि मिल्छ। त्यही भएको भएर तपाईँहरूले चाहिँ मलाई हौसला दिनुहोस्, म तपाईँहरूलाई स्वस्थ, फिट अनि ह्याप्पी बनाउने जिम्मेवारी मेरो भयो। यति भन्दै आजको यस भिडियोबाट म बिदा हुन्छु। फेरि अर्को भिडियोमा तपाईँसँग भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि स्वस्थ, फिट अनि ह्याप्पी हुनुहोस्। धन्यवाद।